अब पहिला प्रभु येशूलाई चिन्नु पर्यो, जसले हाम्रो निम्ति मर्नुभयो। अब पृथ्वीमा थुप्रै देवी देवताहरू आउनुभयो होइन, तर सबैजनालाई चाहिँ के गर्नुभयो भन्दाखेरि पापीहरूलाई मारेर जानुभयो। तपाईँले पाप गर्नुभयो भने तपाईँलाई मारिदिनु भयो, उहाँले पाप गर्नुभयो भने उहाँलाई मारिदिनु भयो, अनि पापीहरूलाई के गर्नुभयो, मारेर जानुभयो। तर येशू ख्रीष्ट किन आउनुभयो भन्दाखेरि उहाँले चाहिँ पापीहरूको भित्र जुन चाहिँ पाप हुन्छ नि, हो त्यसलाई मार्नुभयो क्या। जब त्यो पाप नै मेटिसकेपछि मान्छे अब मान्छे नै हुन्छ क्या। जब मान्छेको भित्र पाप छ भने चाहिँ ऊ पापी भयो होइन, मान्छेको भित्र पाप छैन भने चाहिँ ऊ पापी हुँदैन, ऊ धर्मी हुन्छ। अनि धर्मी जनलाई परमेश्वरले सधैँ उन्नतिको बाटोमा लानुहुन्छ, अनि पापीहरूको चाहिँ नाश हुनेछ भनेको छ बाइबलले होइन। त्यसले गर्दाखेरि हामी चाहिँ अब जब प्रभु येशूलाई ग्रहण गर्छौँ, उहाँलाई आफ्नो हृदयमा बोलाउँछौँ, हाम्रो पापहरू जति गल्तीहरू थियो त्यसलाई हामी क्षमा माग्छौँ उहाँमा गएर होइन। त्यो दिनदेखि तपाईँलाई परमेश्वरले हेर्नु थाल्नुहुन्छ। अब चाहिँ अब अस्ति हजुरले ग्रहण गर्नुभयो होइन, अब आज तपाईँले ग्रहण गर्नुहोस् प्रभु येशूलाई आफ्नो जीवनमा बोलाउनुहोस् है। आँखा चिम गर्नुहोस् अनि भन्नुहोस् मेरो पछि पछि, हे परमेश्वर पिता,
हे परमेश्वर पिता,
हे येशू प्रभु,
येशू प्रभु,
मेरो जीवनमा
मेरो जीवनमा
मैले अहिलेसम्म गरेको, आजको दिनसम्म गरेको, मेरो हरेक पापलाई क्षमा गरिदिनुहोस्।
अहिलेसम्म गरेको, आजको दिनसम्म गरेको हरेक पापलाई क्षमा गरिदिनु।
आजदेखि तपाईँ मेरो हृदयमा आउनुहोस्।
आजदेखि तपाईँ मेरो हृदयमा आउनुहोस्।
हे येशू प्रभु, आजको दिनदेखि तपाईँलाई मेरो परमेश्वर हो भनी म बोलाउँदछु।
हे येशू प्रभु, आजको दिनदेखि तपाईँलाई मेरो परमेश्वर हो भनी म बोलाउँदछु।
आजको दिनदेखि मेरो जीवनलाई नयाँ बनाउनुहोस्।
आजको दिनदेखि मेरो जीवनलाई नयाँ बनाउनुहोस्।
मेरो जीवनमा नयाँ काम गर्नुहोस्।
मेरो जीवनमा नयाँ काम गर्नुहोस्।
मलाई राम्रो बनाउनुहोस्।
मलाई राम्रो बनाउनुहोस्।
मलाई यो गरिबीतादेखि अब धनी बनाउनुहोस्।
मलाई गरिबीतादेखि धनी बनाउनुहोस्।
अब मलाई यो रोगदेखि निरोगी बनाउनुहोस्।
अब मलाई यो रोगदेखि निरोगी बनाउनुहोस्।
मलाई अशान्तिदेखि शान्तिमा ल्याउनुहोस्।
मलाई अशान्तिदेखि शान्तिमा ल्याउनुहोस्।
आजको दिनदेखि म मेरो जीवन तपाईँमा समर्पित गर्दछु।
आजको दिनदेखि म मेरो जीवन तपाईँमा समर्पित गर्दछु।
येशू प्रभुको नाउँमा।
येशू प्रभुको नाउँमा।
आमेन।
आमेन।
अब आजको दिनदेखि परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, किनभने बाइबलमा लेखेको छ, त्यसले मेरो नाम ग्रहण गरेको छ र म त्यसको रक्षा गर्नेछु, त्यसको सुरक्षा दिनेछु भन्नुभएको छ।